दुबईमा सेक्युरिटी गार्डमा काम गर्न मन लागेको छ, तर धेरै कम्पनीहरूले स्यालेरी कम दिने भएकोले तपाईहरुलाई डर लागिरहेको छ कि कुन कम्पनीमा चाहिँ एप्लाई गर्ने होला र यो राम्रो कम्पनीको इन्टरभ्यू कहिले हुन्छ भन्ने कुराहरू कसरी थाहा पाउने होला। यदि तपाईहरुलाई पनि यो कुराहरू बारेमा जान्न मन छ भने यो भिडियो पुरा हेर्नुहोला। आज म तपाईहरुलाई चाहिँ आफ्नै मोबाइलबाट कसरी चाहिँ इन्टरभ्यू डेट थाहा पाउने, कुन कम्पनीहरू चाहिँ राम्रो राम्रो कम्पनीहरू छ र त्यो कम्पनीहरूको डिमान्ड आएको कसरी थाहा पाउने भन्ने कुराहरू चाहिँ यही भिडियोमा सिकाउने छु। यो भिडियो चाहिँ विशेष गरी हामी नेपालमा बसेको नेपालीहरूलाई हो, जुनले चाहिँ नेपालै बसेर चाहिँ इन्टरभ्यू डेटहरू थाहा पाएर चाहिँ कम्पनीहरूमा इन्टरभ्यू दिन सक्नुहुन्छ। सुरुमा चाहिँ हामीले कम्पनीहरूको बारेमा बुझ्नुपर्छ। दुबईमा धेरै कम्पनीहरू नयाँ खुलेको छ र नयाँ खुलेको कम्पनीहरूमा एकदमै पैसाको पनि सर्टेज हुन्छ र उनीहरूले काम पनि पाउन एकदमै गाह्रो भइरहेको हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ झुक्केर पनि यो कम्पनीहरूतिर पर्नु हो भने चाहिँ थोरै स्यालेरीको इस्यु चाहिँ आइपर्छ, किनभने नयाँ कम्पनी हो, कामहरू पाएको हुँदैन र तपाईँहरूलाई पनि एकदम म्यानेज गर्नको लागि एकदमै स्ट्रगल गरिरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ कम्पनी खोज्दाखेरि चाहिँ पुरानो कम्पनी र मेन पावर धेरै भएको कम्पनी खोज्नुपर्छ, जुन कम्पनीले चाहिँ कन्ट्र्याक्टहरू पनि धेरै हासिल गरिरहेको हुन्छ र यसलाई स्यालेरी दिन पनि स्ट्रगल गर्दैन। यहाँ मैले केही दुबईका नाम चलेका कम्पनीहरूको बारेमा भनेको छु र यो कम्पनीहरूको डिमान्ड चाहिँ नेपालमा कसरी आउँछ र कुन मेन पावरले चाहिँ यो डिमान्डहरू ल्याइरहेको हुन्छ भन्ने बारेमा हामी अब आफ्नो मोबाइलबाट सिक्नेछौँ। सुरुमा तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा चाहिँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर चाहिँ तपाईहरुले सर्च, यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ सर्च भनेर लेखेको छ। सर्चमा क्लिक गरेर यहाँ माथि सर्चको अप्सनमा यो सर्च भन्ने बारमा चाहिँ सर्चमा क्लिक गरेर यहाँ लेख्नुहोस् वैदेशिक रोजगार एप भनेर यो जुन मुनिमा फर्स्टमा आएको छ यो एपलाई चाहिँ क्लिक गरिदिनुहोस्। सो वैदेशिक रोजगार भनेर यो मुनिपट्टि सेकेन्ड नम्बरको यो जुन एप आउँछ यो एपमा चाहिँ हामीले यो तपाईहरुको मोबाइलमा डाउनलोड छैन भने चाहिँ यो एप चाहिँ तुरुन्तै डाउनलोड गर्नुहोस्, किनभने यो एपमा जति पनि कम्पनी जुनसुकै कम्पनी सेक्युरिटी नभएर तपाईहरुलाई चाहिँ अरू नै कुनै कामहरूको बारेमा जान्न मन छ भने चाहिँ सम्पूर्ण डिमान्डहरू चाहिँ यो एपमा आउने गर्छ र तपाईहरुलाई चाहिँ यो अनिवार्य हुन्छ कि यो एप डाउनलोड गर्नको लागि। डाउनलोड गरिसकेपछि तपाईहरुले ओपन भन्नेमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरिसकेर तपाईहरुकोमा चाहिँ यसरी वैदेशिक रोजगारको एप खुल्छ। अनि यो एपमा चाहिँ तपाईहरुलाई म कसरी सर्च गर्ने भन्ने म बारेमा सिकाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ यसरी एप खोल्यो। अब यहाँ युएई माथिपट्टि UAE, Kuwait, Saudi Arab, Qatar, Bahrain, Japan, Cyprus, Oman सम्पूर्ण देश छ। तर हामीलाई चाहिँ स्पेसिफिक सेक्युरिटीको बारेमा जान्नु छ, सेक्युरिटी गार्डको कुन कुन कम्पनीबाट चाहिँ डिमान्ड आएको रहेछ भन्ने बारेमा जान्नु छ भने चाहिँ हामीले चाहिँ यो मुनिपट्टि जब भनेर लेखेको छ, यो जब भनेर लेखेको ठाउँमा क्लिक गर्नुहोस्। यो जबमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू यसरी अल जब भन्ने यो अर्को एउटा पेजमा आउनुहुनेछ र यसमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ आफ्नो आफ्नो कन्ट्री, पोजिसन र जेन्डर, कन्ट्री भनेर सर्च गरेर चाहिँ तपाईँहरूले यहाँ युएई सर्च गर्नु। युएईमा यसरी हामीले टिक लगाइदिनुहोस्। अनि त्यस पछाडि रहेको छ पोजिसन। पोजिसनमा चाहिँ हामीले यहाँ सेक्युरिटी एसइसियु सेक्युरिटी गार्ड भनेर लेख्नुहोस्, यसरी क्लिक गरिदिनुहोस्। अनि त्यस पछाडि जेन्डरमा तपाईँहरूले चाहिँ केटाको रिक्वायरमेन्ट खोजिराख्नु भएको छ कि केटीको रिक्वायरमेन्ट नत्र दुइटै खोजिराख्नु भएको छ भन्ने बारेमा पनि जान्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी अल गरिदिन्छौँ है त, हामी केटा केटी दुइटैको लागि अल गरिदियौँ। सो देख्न सक्नुहुन्छ हाल फिलहाल अहिले पनि सेक्युरिटी गार्डको रिक्वायरमेन्ट छ, स्किल ग्रुप कम्पनी रिक्वायरमेन्ट हो, यो हाम्रो नेपालमा रहेको स्किल ग्रुप कम्पनीले चाहिँ हालेको रहेछ है। यो चाहिँ रहेको छ कतार र युएईमा रोजगार भनेर लेखेको रहेछ। कतारमा पनि रोजगार देखाएको छ यो स्किल ग्रुप कम्पनीले चाहिँ, र युएईमा पनि स्पार्क सेक्युरिटी कम्पनीको लागि चाहिँ 150 जना पुरुष र 50 जना महिला चाहिएको रहेछ। स्पार्क भनेको चाहिँ तपाईँहरूको पिएसबिडीको लागि हुन्छ। सो पिएसबिडीको लागि रिक्वायरमेन्ट आएको रहेछ। यसमा चाहिँ तपाईँहरूको स्यालेरी 8 घन्टा 6 दिनको चाहिँ 2000 दिराम भनेर लेखिएको छ। तपाईँहरूले तर 8 घन्टा ड्युटी पाउन धेरै गाह्रो छ, धेरै जसो चाहिँ 12 घन्टा ड्युटी हुन्छ र स्यालेरी पनि तपाईँहरूको पिएसबिडीमा चाहिँ 2770 जति आउने गर्छ। सो देख्न सक्नुहुन्छ कति सजिलो पाराले हामीले चाहिँ मेन पावरको रिक्वायरमेन्ट र कुन मेन पावरमा जाने भन्ने बारेमा जान्यौँ। अब यसमा चाहिँ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 मङ्सिर 25 गते 14 डिसेम्बर भनेको आज कति हो, 13 भने चाहिँ भोलिको रहेछ। हो यसरी भोलिकै अब इन्टरभ्यू रहेछ भनेर थाहा पाइयो। देख्नु कति सजिलो, कहाँ जानुपर्ने, Skill group HR requirement Vasundhara काठमाडौँमा रहेछ। फोन नम्बरदेखि लिएर सबै थोक यहीँ रहेको छ। सो कति सजिलो हामीले चाहिँ कम्पनीहरूको बारेमा थाहा पायौँ। अझै अरू कम्पनीहरूको बारेमा डिमान्ड आएको थियो भने त्यसरी थाहा पाउन सकिन्छ। न त तपाईँहरूलाई चाहिँ युएई नगएर अरू कुनै देश जानु छ भने पनि तपाईँले यहाँ कन्ट्री अर्कै सेलेक्ट गरेर तपाईँले कुन काममा चाहिँ खोजिराख्नु भएको छ काम पनि सेलेक्ट गरेर तपाईँले रिक्वायरमेन्ट सर्च गर्न सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई यो भिडियोबाट एकदमै इन्फर्मेसन मिल्यो भनेर होइन। यदि तपाईँहरूलाई पनि केही जिज्ञासा, केही जान्न मन छ भने प्लिज मुनि कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई सेक्युरिटीको स्यालेरी कति छ दुबईमा भन्ने बारेमा जान्न मन छ भने मैले पहिल्यै भिडियो बनाएको छु। सो त्यो भिडियो चाहिँ तपाईँहरू क्लिक गरेर हेर्न सक्नुहुन्छ, यहाँ साइडमा आइरहेको होला। So thank you so much for watching. आजको लागि यति नै, बाई बाई।